मलाई पनि अरू जस्तै रमाउनु छ, मलाई पनि अरू जस्तै रमाउनु छ, विगतलाई चटक्क छोडेर आउनु छ। मन दुखाएर होइन अब मन बुझाएर जिन्दगी कटाउनु छ, मन दुखाएर होइन अब मन बुझाएर जिन्दगी कटाउनु छ। नमस्कार, म श्रीराम। यी 9वटा कुरा जो कोहीसँग सेयर नगर्नुहोस्। नम्बर 1, your past mistakes, तपाईँका विगतका गल्तीहरू। हामी सबैको कोठरीमा कङ्कालहरू छन्, हामी सबैको जिन्दगीमा कहीँ न कहीँ दागहरू छन्, गहिराईहरू छन्, घाउहरू छन्। ती सबैलाई प्रसारण गर्न जरुरी छैन। हामीले विगतबाट सिक्दै आउने हो, तर हामीले यसरी आफ्ना गल्ती कमी कमजोरीहरूलाई प्रसारण गऱ्यौँ भने यसले नराम्रो तस्बिर बनाउँछ अथवा मान्छेहरूले हाम्रो नेतृत्वप्रति, हाम्रो दक्षताप्रति प्रश्न उठाउने गर्छन्। यो बेइमानी हुनु या आफ्नो सत्यतालाई लुकाउनु भन्ने कुरा होइन, बरु यस्ता कुराहरू कहाँ कोसँग कहिले सेयर गर्न उपयुक्त हुन्छ भनेर जान्नका लागि हो। 2 number, negative point of view of others, अरूप्रति नकारात्मक दृष्टिकोण हो। सबै मान्छेका कोही न कोही प्रति नकारात्मक दृष्टिहरू आउँछन्। कसैले हामीलाई केही बोलिदिए, केही भनिदिए, कुनै नराम्रो व्यवहार गरिदिए भने उनीहरूप्रति पनि हाम्रो नकारात्मक दृष्टिकोण होला। तर यस्ता नकारात्मक दृष्टिकोणहरू अर्को दोस्रो तेस्रो व्यक्तिसँग यदि हामीले सेयर गर्न थाल्यौँ भने यो मान्छेको पछाडि कुरा गर्ने मान्छे भनेर हाम्रो इमेज बन्न थाल्छ। सबैसँग हाम्रो समान सम्बन्ध रहन्छ सधैँभरि भन्ने होइन, तर यसले भोलि गएर आफैलाई ब्याकफायर हुन सक्छ अथवा आफ्नै प्रतिष्ठामा आँच पुर्याउन सक्छ। तेस्रो, फाइनेन्सियल क्राइसिस, आर्थिक प्रतिकूलता। यो पैसा भन्ने कुरा एकदमै महत्त्वपूर्ण र एकदमै मन छुने कुरा हो। अनुसन्धानले भन्छ असमान आम्दानी भएका मान्छेहरूको बिचमा ईर्ष्या, अपर्याप्तता वा श्रेष्ठताको भावना सिर्जना गर्ने गर्छ। पैसाको अभावका कारण सामने पर्दा बिचरा भन्ने भावना त आउला, पछाडि भने अक्षमताको, तिरस्कारको या अदक्षताको भावना पैदा गर्छ। धन सम्पत्ति या अभावको कुरा गर्नुको साटो कुनै साझा विषयमा या अन्य कुनै विषयमा छलफल या संवाद सुरु गर्नुहोस्। नम्बर 4, व्यक्तिगत गुनासाहरू। हामी सबैको जिन्दगी उतार चढावले भरिएको हुन्छ। केही न केही त्यस्ता समस्याहरू आइपरेका हुन्छन् जसले गर्दा हामीमा रिस पनि उठ्ने गर्छ। लगातार समस्या र गुनासोहरू बताइरहँदा मान्छेहरूले तपाईँलाई हेर्ने दृष्टिकोण नराम्रो बन्न जान्छ। यो मान्छे त यसरी गुनासो मात्र गरिरहन्छ भन्ने प्रभाव पर्ने गर्छ। कुनै पनि व्यक्ति, वस्तु या विषयहरूमा समस्याभन्दा पनि समाधान देख्ने गर्नुहोस् र देखाउने गर्नुहोस्, किनभने मान्छेहरू आशावादीमा आकर्षित हुने गर्छन्, निराशावादीमा होइन। नम्बर 5, इन्टिमेसी डिटेल्स, कसैसँगको घनिष्ठ सम्बन्ध, कसैसँग भएको त्यो आन्तरिक सम्बन्धलाई हामीले तेस्रो व्यक्तिसँग सुनाउनु हुँदैन। फलानुसँग फलानीसँग मेरो यस्तो थियो या छ भनेर। यसरी आन्तरिक सम्बन्धहरू या विचारहरूलाई साझा गर्ने कुनै एउटा समय आउँछ, स्थान पनि आउँछ। जब कुनै पनि सम्बन्ध प्रमाणित हुँदैन, भएको पनि छैन, त्यो सम्बन्धको विषयलाई लिएर अर्को दोस्रो तेस्रो व्यक्तिसँग यसको बारेमा चर्चा गर्नु हुँदैन, किनभने यसले जो मान्छेको बारेमा हामीले कुरा गरेका छौँ उसलाई नराम्रो असर पर्न सक्छ। सम्बन्ध बनाउन समय लाग्छ। विश्वास बढ्दै जाँदा कुराकानीको गहिराई पनि बढ्दै जाला, तर त्यसलाई सुरक्षित र मैत्री राख्नु आवश्यक छ, न कि सार्वजनिक। नम्बर 6, आत्मशङ्का र असुरक्षा, सेल्फ डाउट एन्ड इन्सेक्युरिटी। यो इमोसन हो। यदि हामीले हाम्रा इमोसनहरूलाई हत्तपत्त जो कोहीसँग सेयर गर्न थाल्यो भने यसले हाम्रो कमजोरीलाई झल्काउँछ। आफ्नो भावनाहरूलाई कहाँ कोसँग सेयर गर्ने भन्ने कुराको जानकारी लिनु अथवा आफू संयमित हुनु निकै आवश्यक छ। आफूलाई विश्वास गर्ने हो। आफैप्रति गरिएको अविश्वास भनेको आफैप्रतिको धोका हो। लगातार आफूभित्रको शङ्काहरू, डरहरूलाई अरूसँग सेयर गर्न थालियो भने यसले तपाईँको नेतृत्व क्षमतामा शङ्का र आत्मविश्वासमा कमी देखाउँछ। यसको मतलब यो होइन कि आफ्ना भावनाहरूलाई बन्द गर्नुहोस्, बरु एउटा विश्वसनीय पात्र खोज्नुहोस् जसले समर्थन र परिप्रेक्ष्य दुवै प्रदान गर्न सक्छ। नम्बर 6, एक्सट्रिम बिलिफ, चरम विश्वास, कट्टरपन्थी। हामी सबैका आफ्ना विचारहरू छन्, धारणाहरू छन्, विश्वासहरू छन्, धर्महरू छन्, तर यस्तो चरम विश्वासहरूलाई सेयर गर्न थालियो भने, साझा गर्न थालियो भने यसले मान्छेहरूको बिचमा ध्रुवीकरण र अविश्वासको वातावरण सिर्जना गर्छ। विचारको विविधताले कुराकानीलाई रोचक बनाउँछ। मेरो यो नै विचार हो, मेरो यो नै धारणा हो, म यसमा टसमस हुँदिनँ भनेर भन्नु हुँदैन। विचारको आदान प्रदानले अरूलाई अलग नगरिकन बरु यसमा विकास र सिकाइलाई अगाडि बढाउने गर्छ। नम्बर 8, ब्याड ह्याबिट्स, नराम्रा बानीहरू। नराम्रा बानी कसले कसलाई सेयर गर्छ र? गर्दैन पनि। हामी सबैको नराम्रा बानीहरू छन्, केही न केही छन्, काममा होला, बानी आचरण होला, केही न केही छ, तर हामीले त्यसलाई लुकाएर राख्ने गरेका छौँ, लुकाउनु पनि पर्छ। तर कहिलेकाहीँ हामी ओपन सेक्रेट भइदिन्छौँ कसै कसैका लागि, अनि तिनै कसै कसै व्यक्ति कुनै दिन तिनीहरूले हाम्रा कमी कमजोरीहरूलाई बजारीकरण गरिदिए भने। त्यसकारण आफ्ना ती नराम्रा बानीहरूलाई, आचरणहरूलाई अरूसँग सेयर नगर्नुहोस्। प्राइभेसी भन्ने पनि त केही कुरा हुन्छ। नम्बर 9, लाइज एन्ड एक्जाग्रेसन, झुट र अतिशयोक्ति। इमान्दारिता कुनै पनि सम्बन्धको एउटा आधारशिला हो। झुट बोल्नु या सत्यलाई पनि बढाइ चढाइ गर्नु भनेको त्यो अविश्वास पैदा गर्नु हो। साना तर हानिरहित देखिने यी ससाना झुटहरूले कुनै न कुनै दिन कुनै न कुनै बिन्दुमा पुर्याएर हाम्रो प्रतिष्ठामा चोट पुर्याउने गर्छन्। त्यसकारण बी you, झुट र अतिशयोक्ति नगर्नुहोस्। अब यसको निष्कर्ष के त भन्दा कसैलाई विश्वास नगर्नु भनेको होइन, बरु आफैलाई विश्वास गर्नु भनेको हो। सबै मान्छे सधैँ समान हुँदैनन्, बराबर हुँदैनन्, हामी पनि हुँदैनौँ। आफ्नो वास्तविकता लुकाउने भन्ने कुरा गरेको होइन, बरु यस्ता चिजहरू कहाँ र कहिले सेयर गर्दा, साझा गर्दा उपयुक्त हुन्छ अनि यसप्रति मान्छेहरूले हामीलाई हेर्ने दृष्टिकोण कसरी बदलिन्छ भन्ने कुरामा सचेत हुनु भनेर भनेको हो। यी र यस्ता कुराहरू मान्छे बुझेर चिनेर मात्र सेयर गरे गर्नुहोस्, अन्यथा सेयर नगर्नुहोस्। विचार कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने एउटा लाइक गरिदिनुहोस् यो भिडियोलाई। अब त्योभन्दा पनि अगाडि बढ्न मन लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आफ्नो दिमागमा केही छ भने केही भावना त लेखिदिनुहोस्। यो भिडियो अरूले पनि हेर्नु भन्ने लाग्छ भने उनीहरू समक्ष पनि पुर्याइदिनुहोस्। यदि केही पनि गर्न मन छैन भने कम्तीमा भिडियो हेरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको समय शुभ रहोस्। शुभ दिन।